सत्तारूढ दल नेकपाले अमेरिकी वैदेशिक सहायता प्रस्ताव मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन नभएसम्म यसका बाँकी काम तत्काल अघि नबढाउन प्रधानमन्त्री मार्फत निर्देशन दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकले एमसीसीको विषयमा संसदमा विचाराधीन रहेको भन्दै संसदबाट अनुमोदन नभएसम्म बाँकी काम तत्काल अघि नबढाउन प्रधानमन्त्री मार्फत निर्देशन दिने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेकपा सचिवालय बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्थायी कमिटी सदस्य भीम रावललाई पनि बोलाइएको थियो। अर्थमन्त्री खतिवडाले प्रधानमन्त्रीले नै नीति तथा कार्यक्रममा एमसीसी संसदको अङ्ग बनेको भन्दै सम्बोधन गरेकाले बजेटमा पनि उल्लेख गरिएको जानकारी गराउनु भएको थियो। प्रवक्ता श्रेष्ठले अहिले एमसीसी सम्झौताका बाँकी काम प्रधानमन्त्रीले तत्काल अघि नबढाउन निर्देशन दिने, पार्टीको सचिवालय बैठक तत्काल बोलाउने, त्यसको मिति दुईजना अध्यक्षले तय गर्ने र एमसीसी पारित गर्ने कि नगर्ने भन्ने जिम्मा संसदलाई नै निर्णय गर्न दिइने बताउनुभयो।
सचिवालयको अनौपचारिक बैठक बस्यो। बैठकमा एमसीसी सम्झौताका बारेमा र मुख्यतः बजेटमा प्रस्तुत अनुसूचीमा राखिएको एमसीसी शीर्षकको योजनाको बारेमा आवश्यक स्पष्टताको निम्ति छलफल भयो। एमसीसी सम्झौताको बारेमा को प्रस्ताव अहिले संसदमा विचाराधीन छ। त्यसैले बजेटको त्यो व्यवस्था पनि त्यस अन्तर्गत नै हुने कुरालाई स्पष्ट पारियो। अर्थात् सम्माननीय प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनु भए अनुसार नै एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यसअनुसार हुने र यदि संसदले त्यसअनुसार अनुमोदन गरेन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्थाबारेमा सोचेर अगाडि बढ्ने कुरा नै अर्थमन्त्रीले पनि त्यस विषयमा स्पष्ट पार्नु भएको छ र संसदमा पनि त्यसै अनुसार स्पष्ट पार्ने जानकारी गरिएको छ। र यो एमसीसी समग्र सम्झौताका बारेमा, त्यो बारेमा पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको छ। त्यसअनुसार अध्यक्ष कमिटीहरूले आपसमा छलफल गरेर बैठकको मिति तय गर्नुहुनेछ र यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एमसिए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। प्रधानमन्त्रीले बुझेर त्यसबारेमा आवश्यक निर्देशन दिनुभयो।
संसदले एमसीसी अनुमोदन नगर्दासम्म, एमसीसीको छिनोफानो नगर्दासम्म बजेटको अनुमोदन हुन्छ कि हुँदैन?
बजेटको त आफ्नो प्रक्रिया अनुसार अनुमोदन भइ नै हाल्छ, तर त्यो एमसीसी जो बजेटमा उल्लेखित छ त्यसको यथार्थ के हो भने एमसीसी सम्बन्धी सम्झौता संसदमा नै विचाराधीन भएकोले त्यसको अनुमोदन वा हुने वा नहुने संसदले जे फैसला गर्छ त्यही अनुसार नै हुने कुरा स्वतः स्पष्ट भएकोले त्यही कुरा अर्थमन्त्रीज्यूले संसदलाई पनि जानकारी दिनुहुनेछ, जुन कुरा यसअगाडि सम्माननीय प्रधानमन्त्रीले संसदलाई जानकारी दिइसक्नु भएको छ।
बैठकले बजेटमा उल्लेख भएको भनिएको एमसीसी संसदमा विचाराधीन विषय रहेकाले अर्थमन्त्री युवराज खतिवडाले नै यसबारे संसदमा स्पष्ट पार्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रमबारे जवाफ दिँदा उल्लेख भए अनुसार नै स्पष्ट गर्ने निर्णय भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बिहिबार सार्वजनिक भएको बजेटमा एमसीसीलाई पनि राखिएको भन्दै नेकपाका केही सचिवालय सदस्यले नै विरोध गरेपछि सचिवालय बैठकमा छलफल भएको हो।